सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सरकारद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलद्वारा एसईई परीक्षा स्थगित गर्ने निर्णय। सरकारले भोलिदेखिका लागि तोकिएको एसईई परीक्षा नरोक्ने तर सबै परीक्षा केन्द्रमा हेल्प डेस्क राख्ने गरेको थियो निर्णय। कोरोना भाइरस संक्रमणको जोखिम बढ्न नदिन सरकारद्वारा सार्वजनिक स्थलमा 25 भन्दा बढी मानिस भेला हुन नपाउने निर्णय। पार्टी प्यालेस सांस्कृतिक कार्यक्रम, मठ मन्दिरका धार्मिक कार्यक्रम लगायतमा प्रतिबन्ध लगाउँदै 25 भन्दा बढी एकै ठाउँ बस्न नपाइने। धेरै भिडभाड हुने स्थल film hall, gym hall, night club, dance bar पनि बन्द गर्ने। यो वैशाख 18 गते अर्थात् अप्रेल 30 तारिकसम्म कायम रहने जानकारी। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन पनि सर्वसाधारणलाई सरकारको आग्रह। कोरोना भाइरसबारे अफवाह फैलाउनेहरूमाथि कडा कारवाही गर्ने चेतावनी। इरान, टर्की, मलेसिया, जापान, दक्षिण कोरिया र युरोपका कुनै पनि मुलुकबाट नेपाल आउन रोक। अनुगमनका लागि गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार मन्त्रालयलाई जिम्मेवारी। बजारमा कुनै पनि वस्तुको अभाव भए त्यसको जिम्मा आफूले लिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। बजारमा खाद्यान्न तथा औषधि लगायतका वस्तुको अभाव नभएको र सरकारले अभाव हुन नदिने मन्त्री भट्टको दावी। मन्त्रालयले नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही पनि भइरहेको उल्लेख। खानेपानी संस्थाले दिने पानीले हात धुँदा रोग सर्दैन भने ग्यारेन्टी गर्नुपर्ने कन्ज्युमर आईका महासचिव राजन खनालको तर्क। पेट्रोलको मूल्य घट्ने सूचना सार्वजनिक भए लगत्तै पम्पहरू बन्द हुँदा उपभोक्ताहरूमा मारमा परेको सरकारवालाहरूको भनाई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री ह्दयेश त्रिपाठीको अनुपस्थितिका कारण राज्य व्यवस्था समितिको बैठक स्थगित। लामो समयदेखि छलफलका क्रममा रहेको संघीय निजामती सेवा ऐन सम्बन्धी विधेयकका विषयमा छलफल गर्ने थियो कार्यसूची। सांसद त्रिपाठी बिरामी भएका कारण बैठकमा उपस्थित हुन नसकेको जानकारी। चैत 2 गते बसेको बैठकमा सांसदहरूबीच सहमति जुटे पनि मन्त्री त्रिपाठीले राजनीतिक सहमति जुटाउनु पर्ने भन्दै माग्नु भएको थियो समय। किसानले उत्पादन गरेको सबै वस्तुको बिक्रीको ग्यारेन्टी सरकारले लिने। किसानले उत्पादन गरेको वस्तुको समर्थन मूल्य तोक्ने र त्यसको बिक्रीको ग्यारेन्टी सरकारले लिने कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालको घोषणा। सरकारले तोकेको मूल्यमा किसानको उत्पादन बजारमा बिक्री नभए सरकारले नै किनिदिने मन्त्री भूषालको भनाई। किसानहरूले उत्पादन गरेको नगदे बालीमा लागतपछिको बचत मूल्य सहितको मूल्य निर्धारण गर्ने सरकारको तयारी। उत्पादन सामग्रीमा अनुदान, सबै किसानको घर दैलोमा प्राविधिक सेवा, टेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपक्षी बीमा र न्यूनतम बचतको ग्यारेन्टी। विद्युत प्राधिकरणलाई सक्षम गराउने र उपभोक्तालाई राहत दिने हिसाबले सरकारले विद्युतको नयाँ महसुल निर्धारण गर्ने। महसुल निर्धारण गर्ने सवालमा सरकारले सबै क्षेत्रको राय सुझाव लिने। नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई 13 ग्राहक वर्गमा विभाजन गरी विद्युतको नयाँ महसुल निर्धारण गर्ने तयारी गरेको विद्युत नियमन आयोगको भनाई। महसुल निर्धारणका विषयमा राय सुझाव संकलनका लागि आयोगले चैत्र 14, 15 र 16 गते काठमाडौँमा सार्वजनिक सुनवाई गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई जहाजमा भर्ने फ्युलमा अप्रत्यक्ष कर उठाएको खुलासा। विमानस्थलले प्रति लिटर 35 पैसाका दरले अप्रत्यक्ष कर उठाएको पाइएको उद्योग समितिले बुधबार गरेको अनुगमनका क्रममा भेटिएको जानकारी। विमानस्थलले जहाजहरूबाट लिने भाडासँगै सेवा दस्तुर र तेलमा उठाउन नमिले अप्रत्यक्ष कर समेत उठाएको पाइएको समिति सभापति विमल प्रसाद श्रीवास्तवद्वारा जानकारी। जहाजमा तेल भर्दा प्रयोग हुने साधन स्रोतको कमी देखिएको तथा फुल फेजमा सञ्चालन हुँदा विमानस्थलको स्टोरेज क्षमता कमजोर हुने पाइएको पनि श्रीवास्तवको भनाई। कोरोना भाइरसबाट हुन सक्ने संक्रमितको उपचारका लागि नेपाली सेनाद्वारा आन्तरिक पूर्व अभ्यास सुरु। सैनिक मुख्यालय भद्रकाली स्थित मैदानमा 65वटा अस्थायी टेन्टको क्वारेन्टाइन केन्द्र बनाई मातहतका सबै युनिटबाट प्रतिनिधित्व हुने गरी उपचार गर्ने अभ्यास। नेपाली सेनालाई मात्र केन्द्र प्रयोग गरिने र आवश्यकता परे सर्वसाधारणका लागि पनि प्रयोग गरिने जानकारी। सरकारबाट कोरोनाको उच्च सतर्कता र तयारी गर्न निर्देशन भए अनुरूप सबै युनिटमा सतर्कता अपनाइएको सेनाको भनाई। वीरेन्द्र सैनिक अस्पतालमा आइसोलेसन बेडको पनि व्यवस्था गरिएको र सैनिक मञ्च टोडी खेलमा समेत उपचार केन्द्र बनाउने तयारी गरिरहेको मुख्यालयद्वारा जानकारी।
विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको त्रासले बागमती प्रदेश सभाको बैठक स्थगन गर्न सांसदहरूको माग। संक्रमणको जोखिम हुन सक्ने भन्दै सभा सञ्चालन नगर्न सभामुखसँग प्रदेश सभा सांसदहरूको माग। भीडभाड हुने ठाउँ र बस पार्कहरूमा हेल्थ डेस्क राख्न यातायात व्यवसायीहरूको माग। यातायात व्यवस्था विभागमा सरोकारवालाहरूसँगको छलफल। व्यवसायीहरूद्वारा यात्रु र चालकको सुरक्षाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने सुझाव। देशका विभिन्न बस पार्कहरू, धेरै भीडभाड हुने ठाउँ, उपत्यकाको कलङ्की, गङ्गबु बस पार्क, लगनखेल लगायतका ठाउँमा हेल्प डेस्क स्थापना गर्नुपर्ने माग। सरकारका तर्फबाट सार्वजनिक सवारीमा चालक र यात्रुको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने तर्क। प्रत्येक गाडीमा कोरोना भाइरस सम्बन्धी सन्देशहरू प्रसारण गर्ने प्रबन्ध मिलाउनु पर्नेमा जोड। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 द्वारा सचेतनामूलक अभियान सञ्चालन। अभियान अन्तर्गत वडा कार्यालयहरूद्वारा स्थानमा भाइरस नियन्त्रणका लागि साबुन पानी सहितको हात धुने सामग्री वितरण। वडाले विभिन्न 20 ठाउँमा यस्ता चेतनामूलक सामग्री राख्ने योजना बनाएको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष सन्तोष खड्काद्वारा जानकारी। नेपाल भारत संयुक्त सीमा टोलीद्वारा कञ्चनपुर जिल्लाको भारतसँग जोडिएको सीमा क्षेत्रमा देखिएको सीमा विवादमा असन्तुष्टि। नेपालको भूमि भारततर्फ पर्ने गरी 2058देखि 63सम्म खटिएको संयुक्त सीमा सर्वे टोलीद्वारा तयार स्ट्रिप नक्साका आधारमा सयौं बिघा जग्गा भारतमा पर्न गएको खुलासा। कोरोना सतर्कता अपनाउँदै प्रदेश नम्बर 5 सरकारद्वारा विभिन्न उपायहरू अवलम्बन। सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयद्वारा प्रदेशमा सतर्कता अपनाउँदै 12 जिल्लामा 17वटा हेल्थ डेस्क स्थापना। संक्रमणको आशंका लागेमा उपचारका लागि 119वटा आइसोलेसन बेड पनि तयार गरेको स्वास्थ्य निर्देशनालयको भनाई। हालसम्म 17वटा हेल्प डेस्कबाट 11,000 भन्दा बढी मानिसको तापक्रम जाँच भइसकेको जानकारी। चितवनको भरतपुरमा रहेको प्रदर्शनी केन्द्रमा 70 शय्या क्षमताको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याउने तयारी। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण पूर्व तयारीका लागि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको संयोजकत्वमा 15 सदस्यीय कार्यदल समेत गठन। सबै संघ संस्था समितिको कार्यदलको सदस्य सचिव एवं प्रवक्ताको जिम्मेवारी महानगरका स्वास्थ्य विज्ञलाई। 10 शैय्याको सघन उपचार कक्ष, 10 शैय्याको हाई डिपेन्डेन्ट युनिट र 50 शैय्याको सामान्य शैय्या 72 घण्टाभित्र निर्माण गरी सञ्चालनमा ल्याउने कार्यदलको निर्णय। रोग भित्रन नदिन उच्च सतर्कता अपनाउने काम भइरहेको भन्दै रोग फैलिहालेमा पूर्व तयारीका लागि काम थालिएको महानगर प्रमुख रेणु दाहालको भनाई। विश्वमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणको असर झापाको बजार, व्यापार तथा व्यवसाय समेतमा देखिन थाल्यो। भारतमा फैलिएसँगै सीमावर्ती जिल्ला झापाका विभिन्न क्षेत्रमा प्रभाव। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको जोखिममा नेपाल समेत परेपछि सीमावर्ती जिल्ला झापाको व्यापार सुस्ताउँदै। झापाका मुख्य बजारहरू दमक, बिर्तामोड, काँकडभिट्टा, भद्रपुर लगायतका स्थानहरूमा चहल पहल कम। कोरोना संक्रमणबाट बच्न सरकारले देशैभर सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका बेला रामेछापको मन्थली नगरपालिका भने आफ्नै आँगनको फोहोर व्यवस्थापन गर्न असफल। मन्थली बजार र सोमबारे हाटबाट निस्किएको फोहोर विसर्जन गर्ने स्थल अव्यवस्थित हुँदा बजार आसपासका क्षेत्र दुर्गन्धित बन्दै। मरेका वस्तुभाउ तथा अन्य फोहोरहरू बजारकै अगाडि तामाकोशी नदी किनारमा छरपष्ट फालिँदा दुर्गन्ध बढ्दो। पाल्पामा बसाइसराई गरेका वीरकोटको बलङ्दी डाँडाका स्थानीय खानेपानीको सहज उपलब्धतासँगै पुनः थापथलो फर्कन सुरु। एक घर एक धारा अभियानले खानेपानीको सहज व्यवस्थापन भएपछि डाँडामाथि रहेको मानव बस्तीका 115 घर परिवार लाभान्वित। खानेपानी तथा सरसफाई कार्यालयको 1,34,60,000 रुपैयाँ र स्थानीय जनताको 26,44,000 संयुक्त लगानीमा योजना सम्पन्न। निरन्तर घटिरहेको शेयर बजार परिसूचक नेप्सेले बुधबार पनि पायो निरन्तरता। नेप्से 16.26 अङ्कले घटेर 1255.80 अङ्कमा। बुधबार सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 76,500 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 76,200 रुपैयाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौर टेउवामा मूर्ति हब बन्ने। जिल्लाको ऐतिहासिक गलकोटमा मूर्तिकलाको पुनर्जागरण ल्याउने गरी गरिएको अन्तर्राष्ट्रिय कार्यशालाबाट मूर्ति हब बनाउने तयारी।
डीपीआर अनुसारको योजना सम्पन्न गर्न प्रदेश सरकार आर्थिक सहयोग गर्न तयार रहेको गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालको भनाई। विश्वभर कोरोना भाइरस संक्रमण जोखिमको त्राससँगै लमजुङको पर्यटन व्यवसायमा असर। विशेष गरी लमजुङका पर्यटकीय रिजोर्ट, होटल तथा यातायातमा व्यावसायिक ह्रास। कोरोना भाइरस संक्रमणको त्रासका कारण केही दिन यता पर्यटक आगमन घट्नुका साथै अग्रिम बुकिङ गरिएका कार्यक्रमहरू रद्द गरिएपछि लमजुङका व्यवसायीहरू मारमा। अग्रिम बुकिङ गरिएका कार्यक्रम तथा होटल रुमहरू आगामी 2 महिनासम्मका लागि रद्द हुन थालेको व्यवसायीहरूको भनाई। केही दिन यता विदेशी पर्यटकको आगमन घट्नु र पहिलेदेखि नै बुकिङ गरिएका कोठा तथा कार्यक्रमहरू रद्द हुँदा व्यावसायिक समस्या। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 गोविन्दपुरका डोम दम्पति आफ्नो पहिचान खोज्दै। नेपालमै जन्मिएको तथा हुर्किएको भए पनि नेपाली नागरिक भएको अझैसम्म पाउन नसकेको गुनासो। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 गोविन्दपुरका जीवच मरिक 46 वर्षको हुँदा समेत छैन नेपाली भएको कुनै प्रमाण। काठमाडौँका विभिन्न स्थानबाट मास्क सेनिटाइजर कालोबजारी गर्ने 3 जना पक्राउ। बुधबार महानगरीय अपराध महाशाखाबाट गोप्य सूचनाका आधारमा खटेको टोलीले मास्क र सेनिटाइजर कालोबजारी गर्ने एक महिलासहित 3 जनालाई गरेको हो पक्राउ। सङ्खुवासभाको 5 खप्पन नगरपालिका 8 पोखराङमा आगलागी हुँदा 8 लाख भन्दा बढीको क्षति। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण अमेरिकाका 50 राज्यमा फैलियो। वेस्ट भर्जिनियामा मंगलबार एक व्यक्तिमा संक्रमण पुष्टि भएपछि अमेरिकाका सबै राज्यमा कोरोनाको संक्रमण फैलिएको पुष्टि। अमेरिकामा अहिलेसम्म झण्डै 6000 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको अधिकारीहरूद्वारा जानकारी। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण राष्ट्रिय फुटबल टिम र इङ्ल्यान्डको सी टिम बीच तय भएको मैत्रीपूर्ण फुटबल खेल रद्द। एन्फा र इङ्ल्यान्ड फुटबल संघबीच मैत्रीपूर्ण खेलसहित फुटबल विकासमा सहकार्य जनवरीमा प्रारम्भिक सहमति पत्रमा भएको थियो हस्ताक्षर। नेपालको राष्ट्रिय फुटबल पुरुष टिम र इङ्ल्यान्डको सी टिमबीच एल्डरसटमा मे 25मा मैत्रीपूर्ण खेल खेलाउने भएको थियो मिति तय। टोकियो ओलम्पिक गेम्स तोकिएकै मितिमा गर्ने जापानको तयारी। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण अन्य विभिन्न खेल गतिविधि भने स्थगित। ओलम्पिक खेल आउँदो जुलाई 24 देखि अगस्त 9 सम्म हुने तय। तोकिएकै समयमा गर्ने भने पनि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिकी एक सदस्य हेली बेकेन हाइजद्वारा त्यसको विरोध। कोरोना भाइरसको महामारी फैलिरहेका बेला ओलम्पिक गर्छु भन्नु असंवेदनशील र गैरजिम्मेवार रहेको आरोप। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।